यहाँ त केही देखिएको छैन साथीहरू यार। ओहो, कस्तो हुस्सु लागेको के तपाईँको 2 बजे नै। सो गाइजहरू, हामी तपाईँलाई तिनजुरेमा आइसकेको छौँ अनि म यो गुराँसै गुराँसको पाखामा छु कि गाइजहरू यो। What is up guys, this is Mr. Kiran. Thank you very much for watching my YouTube channel जिन्दगी गोरेटोमा एउटा ब्रान्ड न्यू एपिसोडमा तपाईँलाई स्वागत गर्न चाहन्छु। अस्ति नै मैले एउटा कुरा के भन्दै थिएँ भन्दाखेरि मेरो लगभग निकै अगाडिको भ्लगमा तपाईँलाई अब चाहिँ पछि यस्तो होला कि तपाईँलाई यो इभीहरूले गर्दाखेरि चाहिँ मोटरसाइकलहरू चाहिँ तपाईँको लग्जरियस तपाईँलाई साधनमा काउन्ट होला होइन, अनि इभीहरू चाहिँ एकदमै तपाईँलाई हुन्छ नि नेसेसरी तपाईँलाई एकदम साधनको रूपमा चाहिँ दर्जित होला भनेर भन्दै थिएँ। नभन्दै त्यस्तै भयो गाइजहरू। अहिले तपाईँलाई मोटरसाइकल चढिसकिँदैन, तपाईँलाई 200 प्लस तपाईँको पेट्रोल पुगिसक्यो है। तपाईँलाई है माइलेज दिने छैन भने त गाह्रो छ। इभीमा 200 रुपियाँमा त कहाँ पुगेर कहाँ आइपुगिन्छ क्या गाइजहरू। आज स्याटरडे राइड निस्किनु पर्ने थियो, यस्तो समस्या भयो, सबै कुरा रेडी भयो होइन। तपाईँलाई आज बबाल तिनजुरे राइड गर्ने, तपाईँलाई गुराँसको राजधानी भनेर नेपालमा चिनिने भनेको चाहिँ तिनजुरे, तपाईँलाई टिएमजी तपाईँलाई एरिया भनेर भन्छौँ, त्यो ठाउँ जाने भन्ने हाम्रो प्लान थियो बसन्तपुर तेह्रथुम मासतिर। समस्या भनेको गाइज पर्स नै छैन। किन मलाई पर्स चाहियो भन्दा पर्सभित्र लाइसेन्स छ कि गाइजहरू। त्यो पर्स मैले तपाईँलाई इटरी अफिसमा छोडेँ कि तपाईँको धरान अफिसमा छोडेँ कि ब्राइटन अफिसमा छोडेँ कहाँ कहाँ कि, त्यसले गर्दाखेरि म अहिलेसम्म झोक्राएर बसिरहेको थिएँ। तिनवटा अफिस चार्न लाग्छ गाइज, 2 घन्टा चार्दाखेरि 8 बजेर 19 मिनट जाँदैछ, अलमोस्ट 9-10 बज्छ। 10 बजीतिर पनि हामी राइड गर्न सक्छौँ पर्स भेटियो भने। सो let's go, पहिले इटरी अफिस जाउँ गाइजहरू। म गाडी निकालेँ। कफी भन्ने बित्तिकै it's all about ambience हो गाइजहरू, अनि यहाँको एम्बियन्स is amazing गाइजहरू होइन, तपाईँलाई दामी फ्यान्टास्टिक छ पाउरोटी। फाइनली मैले पर्स भेटेँ होइन। यो पर्सको काम भनेको यो भित्रको पैसा भन्दा पनि होइन गाइज, यो भित्रको तपाईँलाई के भन्दा लाइसेन्स हो क्या। म्याकुरी आज चाहिँ म एउटा काम गरिहालेँ क्या, नागरिक एप, त्यसमा म तपाईँलाई यो लिङ्क गराइहाल्छु क्या। मेरो लाइसेन्स कता छ त्यसका बाजे लाइसेन्स पनि तपाईँको एक्सपायर भएर एउटा कागज दिइरहेको छ, त्यो मुला कागज पनि कहाँ कुन ठाउँमा मरिरहेको छ।
A few moments later.
So अस्ति नै चाहिँ मैले गाइजहरू एउटा सानो तपाईँलाई ब्याग किनेर आएको छु होइन, this is for जिमको लागि पनि भनेर मेरो जिमको ब्याग च्यातिएर, तर यसको लागि चाहिँ क्या दामी हुँदो रहेछ क्या। यसलाई अलिक यस्तो गरिदिनु पऱ्यो क्या यहाँ। ओह हैट, गर्मी भइसक्यो यार, कुदाइहाल्नुपर्छ। कस्तो गर्मी भएको गाइजहरू होइन, म कति बेला चाहिँ माथि भेटा निस्क्यो भन्ने जस्तो भइसक्यो। यो भिडियो चाहिँ हाम्रो जिन्दगीको गोरेटोमा यो सालको अन्तिम मोटो भ्लग हुन्छ जस्तो लागिरहेको छ होइन, हाम्रो यो भ्लग प्लस मोटो भ्लग। अहिले त तपाईँलाई प्रायः जसो सबैसँग चाहिँ यो मोटरसाइकल स्कुटरहरू अब भएको कारणले गर्दाखेरि पनि आफूले चिताएको मन पराएको ठाउँमा इजिली पुग्न सकिन्छ है। अनि नत्र भने त पहिले एक ताका त यार तपाईँलाई आजभन्दा 15-20 वर्ष अगाडि त भेडेटारसम्म पुग्नु भनेको पनि ठुलो कुरो हुन्थ्यो क्या हामीलाई। आहा होइन, भेडेटार भन्ने बित्तिकै आङजिरिङ्ग हुन्थ्यो। अब भेडेटार जानको लागि नै अब हामीले कि त तपाईँलाई गाउँको तपाईँलाई अब दसैँ तिहारको देउसी भैलो खोलिसके पछाडिको तपाईँलाई पिकनिक जाने समयमा कि त स्कुलले लाने पिकनिक होइन, कलेजले लाने पिकनिकहरू पर्खिनु पर्थ्यो क्या भेडेटार जानको लागि पनि गाइजहरू है। आज त गाइजहरू मजा आउँदैछ क्या तपाईँलाई होइन। आज शनिबार परिदियो, मौसम पनि तपाईँको दामी, भेडेटारमा त पानी पर्ला पर्ला जस्तो पो लाग्दैछ यहाँ आइपुगेर यसो माथितिर हेर्दाखेरि त जस्तो लाग्दैछ। तर सबैजना चाहिँ तपाईँले होइन लाइन लागेर भेडेटारतिर निस्किँदैछन् कि होइन बाइकर्सहरू। हो, कुनै राइडमा हिँडे जस्तै खालको मलाई फिल आइरहेको छ होइन। इभन त म एक्लै भए पनि होइन, तपाईँको हेर्नु न, तपाईँ कति धेरै तपाईँलाई बाइकर्सहरू हुनुहुन्छ होइन, तपाईँले स्कुटर्समा। कस्तो आँखा पोल्यो यार गाइजहरू। आज स्याटरडे भएको कारणले गर्दाखेरि लास्टै भेडेटार बिजी छ। गुड आफ्टरनुन साथीहरू, welcome to, आमा झन्डै झन्डै राखेको छ यार, welcome to Mulghat guys होइन। अहिले त लास्टै गर्मी भइरहेछ मूलघाटमा यार, भनिसाध्य छैन। अनि मूलघाटको नयाँ के छ त भन्दाखेरि नयाँ त्यही छ गाइजहरू। यहाँ तल चाहिँ तपाईँको देख्नुभयो नि होइन, तपाईँलाई त्यहाँ बाटो छ, त्यसमाथि तपाईँलाई यो कोसीमाथि चाहिँ तपाईँलाई भित्रभित्र तपाईँलाई बाटो पानी कटाएर भित्रबाट मुनिबाट पानी छिराएर त्यो चाहिँ ठुल्ठुलो तपाईँलाई के भन्नु, यो माथि अरुण तेस्रो यो यता माथितिर थुप्रो तपाईँलाई ऊ बन्दैछ क्या, हाइड्रो बन्दैछ क्या। हाइड्रोको लागि तपाईँलाई हेब्बी हेब्बी तपाईँलाई सामानहरू बोक्नुपर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई यो पुलले त थाम्दैन कि, एउटा तपाईँको यो बसे कुद्दा त यो थुर्र हलिन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ बनाएको हो त्यो। बुनुहरू यता अर्कै स्कुलको, तपाईँहरू उता अर्कै स्कुलको। सो अहिले चाहिँ तपाईँलाई ब्युटिफुल तपाईँलाई सिजन फर राइडिङ।
यो सिजन धेरै लामो हुँदैन होइन, तपाईँको लगभग अब कति तपाईँको चैत वैशाख, चैत पनि सकिन लागिसक्यो। अब वैशाख राइट हो, जेठबाट तपाईँलाई अब फेरि हावापानी तपाईँलाई अब पर्न थाल्छ। जेठ असार एकदम गाह्रो, वैशाख र तपाईँलाई अब जेठको पहिलो दोस्रो हप्तासम्म क्या लगभग तपाईँलाई दामी राइड गर्ने मौसम हो। तर तपाईँलाई के मौसम तपाईँलाई चेन्ज भयो कि गर्छ। एउटा दामी तपाईँलाई लङ राइड प्लान गरौँ कि पश्चिमतिर भन्ने खालको प्लान पनि मैले गर्दैछु गाइजहरू है। अब यस्तोतिर जब म राइड गर्न निस्किन्छु नि, म फेरि राइड गरेको गरेको गर्नु मन लागेको लागेको गर्छ क्या, त्यही भएर म निस्किनै मन लाग्दैन क्या। हेर्नु त तपाईँलाई यी ठाउँहरू होइन, तपाईँलाई यी रुखहरू, यो पाउला फेर्दै गरेको होइन, नयाँ तपाईँलाई पत्ताहरू आउँदैछ। ओहो होइन, तपाईँले हिँडे पछाडि हिँडेको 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 घरै फर्किन मन लाग्दैन मलाई। हिलेको अलिकति तल एउटा पेट्रोल पम्प छ कि, थोरै म 500को पेट्रोल चाहिँ हालिदिनु पऱ्यो। 500मा कति 2 लिटर आउँछ, 202.59। गाह्रो पो छ त गाइस, 2.47 लिटर आउँदो रहेछ कि, योभन्दा अगाडिको मान्छेले पनि 500को हालेको रहेछ। सो यति हालिसकेपछि म ढुक्क हुन्छ। पेट्रोल डिजलको भाउ बढे पनि गाइजहरू कम्तीमा पनि अहिलेसम्म त कमसेकम तपाईँलाई पेट्रोलहरू त पाइँदैछ होइन, which is very good. So हामी एकपल्ट सुभाष सेवा कर्नरमा छिर्छौँ है, त्यहाँ छ भने 3-4 सय ठ्याक्क पड्काएर हामी मासतिर लाग्छौँ। जिउ पनि हल्का तातिन्छ, यहाँ आइसक्दाखेरि जिउ शिथिल भइसकेको छ है। उता माथि तपाईँलाई कठुवा, हामीलाई कठुवा भनेर भन्छौँ कि गाइजहरू होइन, हाम्रो भाषामा चाहिँ कठुवाको फोटो छ। ओहो धुवा चाहिँ आइरहेछ है, बनाउँदैछ क्यार। जय शम्भु भनेर गोर्खाली राइडरले भन्थ्यो, आजकल मलाई भन्ने बानी भएर म्याकुरी। ए रेडी भइसकेछ मेरो भाइ, ल 3 सेल खाइदिउँ त अनि एउटा रेडबुल। आहा लुक एट this गाइजहरू होइन, त्यो पुरानो घरको भग्नावशेष यहाँबाट हेर्दाखेरि म चाहिँ छुट्टै हुन्छ कि गाइजहरू। अब भरे बेलुका त लास्टै यहाँ तपाईँलाई भिड हुन्छ, मासतिरबाट आएको मान्छेहरू होइन, तपाईँले बस्ने खानेहरू हुन्छ, उतिको रुखहरू, तपाईँलाई मेरो गाउँघरको याद आइहाल्छ यार। यता एक दिन म तपाईँलाई गाउँ लगेर जान्छु फेरि यार, निकै भन्नु आएको 2-3 वर्ष हुन लागिसक्यो होला, कुनै एक फ्राइडे जानुपर्छ हामी। अलराइट, अब हामी लाग्यौँ मासतिर। सो साथीहरू, we are in हिले बजार। धेरै वर्ष पछाडि चाहिँ, धेरै वर्ष लगाएर चाहिँ यो बाटो पिच भयो, तर पिचको क्वालिटी पनि त्यस्तो राम्रो चाहिँ देखिँदै छैन। अनि यो लगभग तपाईँले 1 वर्ष जति मात्र हुँदैछ यो पिच भएको, पुरै खुइलिसकेको जस्तो लाग्दैछ। म त जहिले पनि आउँछु अनि तपाईँलाई दामी भनेर भन्छु, मलाई त यो ठाउँहरू थाहा नै छ। तपाईँहरू आउनुहोस् कि यो ठाउँहरू, तपाईँहरू आउनुहोस् गाइजहरू होइन, इन्जोय गर्नुहोस्, लाइफ के छ र, ट्राभल गर्नुहोस् है। अनि तपाईँलाई केही इन्फर्मेसन चाहिन्छ भने तपाईँले www.striderkiran.com हान्नुहोस् होइन, striderkiran.com हान्दा पनि हुन्छ। मैले तपाईँलाई यो आफूले हिँडेको पूर्वतिरको मैले भिजिट गरेको ठाउँहरूको तपाईँलाई मैले इन्फर्मेसनहरू सेयर गरिराखेको हुन्छु। अहिले कस्तो एउटा फेसन आइरहेछ भने जताततै झन्डा चाहिँ बाटोतिर राष्ट्रिय झन्डा, यो राम्रो पनि हो। अब अहिले यहाँ पनि एकदमै झन्डै झन्डा छ। अहिले जताततै पनि तपाईँको यो बाटोतिर झन्डा राख्ने अहिले चलन नेपालमा एकदमै आइराखेको छ। यो तपाईँले एउटा राम्रो ठाउँ छ। टिकटकरहरूको चाहिँ लास्टै भिड हुन्छ यहाँ। लास्ट टाइम मैले नोटिस गरिरहेको थिएँ, हामी यता न्यु इयरमा पिकनिक खान आउँदाखेरि नुनथला गाइजहरू, ओहो कस्तो हावा चलिरहेको यहाँ गाइजहरू, आम्मामा के के बनिसकेको छ यहाँ त, आम्मामा आहा है, ट्याक्कसँगले बस्यो। यो मैले एक्सपेक्ट गरिरहेको थिएँ कि यस्तो यो ठाउँमा छ भन्ने खालको हिसाबले हेर्नु त। ओ my God, हुस्सु त लिटरली हुन्छ नि तपाईँलाई, हुस्सुले मलाई चिमेर गइरहेको छ है गाइजहरू। ओहो नाइस नाइस। यहाँ त केही देखिएको छैन साथीहरू यार। ओहो कस्तो हुस्सु लागेको के तपाईँको 2 बजे नै। आमामा, यो नुनथलादेखि यो चित्रे भन्ने बिचको ठाउँ हो होइन, यो ठाउँ जहिले पनि अचम्मकै ठाउँ हो क्या। आहा ल हेर्नु अगाडि दुईवटा बाइकहरू जाँदैछ, मजाले त्यस्तो देखेको छैन। Oh my god, what is this?
Welcome to Basantapur guys. Basantapur चाहिँ ठ्याक्क यो डाँडाको तपाईँको यो साइडमा पर्ने भएको कारणले गर्दाखेरि बजार एरिया चाहिँ तपाईँलाई ठ्याक्क यहाँ चाहिँ खुल्छ क्या, किन भन्दा माथि माथि तपाईँलाई कुहिरोहरू तपाईँले यसरी छड्किहाल्छ कि यो साइडबाट। तिनजुरेमा त केही देखाएको छैन गाइजहरू माथि, तर पनि हामी जान्छौँ होइन। एकैछिनमा खुल्न पनि सक्छ तपाईँलाई। छु ऐतिहासिक जाडो भइरहेछ गाइजहरू। जाडो त जाडोले मर्न लाग्यो। सो अनएक्सपेक्टेड यार, यस्तो हुन्छ भनेर मैले सोचेको थिइनँ क्या। सो यसलाई टुटे दौराली भनेर भनिन्छ होइन। तपाईँले यहाँबाट उता मुडे चैनपुर खाँदबारी, अब यताबाट गुफा पोखरी तपाईँलाई जाने बाटो हो। गुफा पोखरी जाने बाटो भन्दा पनि तिनजुरे यो एरियालाई नै भनेर भन्छ। हामी माथि तिनजुरेतिर अब लाग्दैछौँ, धेरै टाढो छैन माथितिर। अब अफरोड माथि हान्नुपर्छ। आम कस्तो स्पिडमा आयो क्या तपाईँको उहरू बुझ्छु। ओहो, लालीगुराँसको सिजनमा हो हामी, तर लालीगुराँसको सिजन भनेर पनि के गर्नु, तपाईँलाई फुल्न थालिसकेकै रहेनछ, भर्खर कोपिला लागिरहेको रहेछ, कुनै कुनै फुलेको छ कि हेरौँ। यो लगभग पछौ तपाईँलाई यो वैशाखको पनि अन्तिम अन्तिमतिर मात्रै फुल्छ जस्तो लागिरहेछ म लालीगुराँसहरू, नत्र पनि तपाईँले पाखा नै रातो देखिन्छ पो त तपाईँको लालीगुराँस फुल्दाखेरि होइन। यहाँबाट माथितिर चाहिँ तपाईँको अलिकति अफरोड पनि छ बाटोहरू। हामी थोरै अफरोड राइड अब गर्छौँ। जिउ तपाईँलाई यो तपाईँको सम्ममा कुदाउँदा कुदाउँदा पनि जिउ दुख्छ क्या होइन। अलिकति तपाईँलाई घरिघरि यसो अफरोडहरू आयो भने दामी मजा हुन्छ। तपाईँलाई एउटा चाहिँ दामी देखियो क्या तपाईँलाई गुराँस। ओहो त्यहाँ अर्को यार, आहा छ छ फुलेको छ नि गाइजहरू होइन। म्याक्सिमम् धेरै चाहिँ उफ तल छ, कस्तो दामी छ नि, त्यस्तो धेरै चाहिँ फुलेको छैन भन्दा उहो nice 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 nice. उफ त्यहाँ नै फुलिरहेछ, यहाँ नै फुलिरहेछ, यहाँ नै फुलिरहेछ। लभली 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 होइन, नाइस। हो लभली। फाइनली हामी यहाँ आइसकेको छौँ। आज ख्यालखालमै राइड बबाल हान्यो, तपाईँले देख्नुहुन्छ होइन। म त तपाईँलाई गुराँसकै फेदमा छु नि। लुक एट this guys होइन। तपाईँलाई यो अझै तपाईँलाई कस्तो दामी के च्याप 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 हुन्छ क्या यसको। यो गुराँसको तपाईँलाई वाइन हुन्छ होइन, रक्सी हुन्छ। यो कोपिलाहरू होइन अझै फक्रिन लाग्दैछ। यो यसपालि तपाईँलाई अलिकति पछौ भएछ कि होइन। तपाईँलाई यता आउनुहुन्छ भने तपाईँलाई look at this man, कोपिलाहरू हो क्या यो होइन। कस्तो दामी यार। यो फुल भइसकेको ठुलो, यो चाहिँ ठुलो ठुलो छ होइन, लभली। सो गाइजहरू हामी तपाईँलाई तिनजुरेमा आइसकेको छौँ अनि म यो गुराँसै गुराँसको पाखामा छु क्या गाइजहरू। यो तपाईँलाई यो शब्दमा कसरी वर्णन गर्नु गाइजहरू, म त्यति एक्साइटेड मुद्रामा छु। लुक एट हेर्नुहोस्, तपाईँले हेर्नुहोस्, ए मैले तपाईँलाई टच गर्न पाइरहेको छु क्या तपाईँलाई। गुराँस गुराँस गुराँस, यता पनि गुराँस होइन।